हेलो नमस्ते साथीहरू, यो चाहिँ हामी पुम्दीकोटमा आइसकेका छौँ। आज भर्खरै हामी ट्याक्सीमा आयौँ। यो द्वार छ, प्रवेशद्वार छ, यहाँबाट हामी सुरु गरेका छौँ। अनि मेरो बहिनी र मेरो साथी उहाँहरू एकदमै आउनुभयो। अब हामी यता माथि जान्छौँ। त्यसपछि अब हामी हेर्छौँ यहाँको सिनहरू सबै हामी हेर्छौँ। उहाँहरू चाहिँ फेसन सोको पनि काम गर्नुहुन्छ, त्यसमा पनि, त्यस कारणले उहाँहरूको हिँडाइ एकदमै तगडा छ। ल हेर्नुहोस्, ओ ल हेर्नुहोस्, ल फेसन सो पनि गर्नुहुन्छ। अब यतातिर देखाउँछु म त, हिमाल देखाउँछु। ल हेर्नुहोस्, एमटी एभरेस्ट, आहा क्या सुन्दर छ। ल हेर्नु यतातिर, यो चाहिँ फेवाताल हो त्यो। ल हेर्नुहोस् फेवातालमा, ल हेर्नुहोस् यताको कति राम्रो दृश्य छ सबैतिर। यो पुम्दीकोट छ। पोखरा आउनुभयो भने यहाँनिर छोडेर यहाँनिर चाहिँ तपाईँहरू जसरी पनि आएर जानुहोला, किनकि यो एकदमै राम्रो सुन्दर ठाउँ छ, अग्लो ठाउँमा छ सबैतिर। यहाँनिर गाडीहरू राख्ने ठाउँ रहेछ, सबै यस्तो रहेछ। ल हेर्नुहोस् साथीहरू, यो ल हेर्नु है साथीहरू, ल यता पनि छ, यता पनि छ। यता चाहिँ रेस्टुरेन्ट रहेछ यता। कस्तो राम्रो फुलहरू यहाँ रहेछ, फुलहरू पनि राखेको रहेछ, कति राम्रो सुन्दर देखेको छ यो। अनि यहाँबाट हेर्ने दृश्य एकदमै राम्रो छ, हिमालको दृश्य हामी यहाँबाट देख्न सक्छौँ। यहाँनिर ड्रेस लाउन नि पाउँछ क्या हो?
ड्रेस लगाएर फोटो खिच्ने हो।
ए कति लिन्छ ड्रेस?
150, फोटो आफ्नै मोबाइलबाट खिच्ने हो। ड्रेस लगाएर मन्दिर जान पनि सक्नुहुन्छ। लगाएर खिच्नु हजुर, ड्रेस यही मिनट पनि लाउँदैन ड्रेस लाउन। 150।
ड्रेस पनि लाउने हो? लाउने? ल ड्रेस पनि लाउने रे उहाँहरूले।
नानीलाई पखाल्नु पर्ने भयो कि जस्तो त्यसपछि
उति माथिसम्म जानु पाइँदैन?
पाइन्छ, यताबाट हो जानु। यहाँ के छ र माथि छ नि टिकटक बनाउनु परेन नाचेर।
टिकटक बनाउन मलाई आउँदैन, गीताले बनाउँछ होला टिकटक।
टिकटक बनाउने टिकटकर त आउनुहुन्छ नि बाहिर। म मात्रै हो कि केही नबनाउने त।
यताबाट जाउँ न, यताबाट झर्ने बाटो हो। कति राम्रो बाटो छ यता।
फोटो खिचेर घुम्दै गर्दा नै रेडी हुन्छ फोटो। ठिक छ अहिले फोटोको चाहिँ।
ल शिवलिङ्ग, यो शिवलिङ्ग होइन,
शिवलिङ्ग। माथि जानलाई
जुत्ता खोल्नु पर्ने रहेछ।
घुमौँ न यस्तो अनि माथि जाऊँ। यहीँबाट घुमाउँ छ नि पहिला दाहिने घुमौँ अनि फेरि यस्तै अझ जाने भयो।
यहाँ मान्छेहरू दर्शन गर्दैछन्। ल हेर्नुहोस्। कति राम्रो प्लान्ट छ ल हेर्नु यो।